राजमार्गमा कारहरू सलल्ल गुडेको देख्दा, राजमार्गमा कारहरू सलल्ल गुडेको देख्दा मलाई मेरो देशको गोरेटो बाटोको याद आउँछ। यहाँका गगनचुम्बी भवनहरूभन्दा मलाई पराले छाप्राहरू नै मनपर्छ। मलाई हिमाल चढ्न एलिभेटरको आवश्यकता छैन। मलाई हिमाल चढ्न एलिभेटरको आवश्यकता छैन। मेरो काम सघाउन रोबोटको सहायता चाहिँदैन। त्यसैले होला मलाई एक पेट खान र एक धरो लाउन पनि पुगेको छैन। डोको नाम्लो र यी हात खुट्टा मेरा नै सम्पत्ति हुन्। सपिङ कार्ट मलाई चाहिन्न, किनभने यसलाई गुडाउन पुग्ने चौडा बाटो मसँग छैन। फेरि तरुल र भ्याकुरले त यसको शोभा पनि त दिँदैन। अनि मेरा डिपार्टमेन्ट स्टोरहरूमा तरुल भ्याकुर बिक्री पनि त हुँदैन। जे जति छ मसँग सन्तुष्ट छु त्यसैमा आफूलाई धन्य ठान्छु आकाङ्क्षा रहित भएकोमा। आफ्नो त फिक्री छैन, जे होला भएर जाला, सन्तानको भविष्य पो के हुन्छ होला। कंक्रिट जङ्गल बढ्ला, सहरैले देश ढाक्ला, तरुल भ्याकुर फल्ने कहाँ बाँकी रहला कान्ला। जङ्गल फणानी होला, घर मात्र देखिएला, डोको र नाम्लो बुन्ने सामान कहाँ पो पाउला। रुखै र बिरुवाको बदला घरै घर पो देख्छु, जङ्गल र छहराको बदला कंक्रिट जङ्गल पाउँछु। गोरेटो बाटोको बदला चिल्ला सडक बनेछन्, पराले छाप्रोको ठाउँमा भवनहरूले लिएछन्। सुन्दर प्रकृतिको ठाउँमा विज्ञान विराजमान भएछ, सडक र भवनको थुप्रोमा भावी सन्ततिलाई पुरेछ। विश्वको मानचित्रमा बिन्दु जस्तो देखिए पनि, विश्वको मानचित्रमा बिन्दु जस्तो देखिए पनि शान्तिदूत जन्माएर दिन सक्ने आफू सानै भए पनि सगरमाथालाई आफ्नो काखमा अटाउन सक्ने शान्तिको प्रतीक मेरो देश नेपाल आज बाधै बादको भुमरीमा अल्मलिएको छ। शान्तिको प्रतीक मेरो देश नेपाल आज बाधै बादको भुमरीमा अल्मलिएको छ। म मात्र ठिक भन्ने सबैको अहङ्कार रूपी जन्जालमा को ठिक को बेठिक छुट्याउन नसकी रणभुल्लोमा परेको छ। प्रजातन्त्रवाद, माओवाद र राजावादको सङ्घर्षमा सर्वसाधारण जनता पिसिएको छ। अनि साँडेको जुधाई बाछाको मिचाइमा जस्तै ज्यानमालको सुरक्षामै अनमोल समय बिताएको छ। राजावादलाई राजाको निरङ्कुश एकतन्त्रीय शासन चाहिएको छ। प्रजातन्त्रवादलाई देश र जनताको सेवाभन्दा बढी कुर्सी नै चाहिएको छ। माओवादलाई बन्दुकको नालबाट स्थापना गरिने लोकतन्त्र नै चाहिएको छ। सोझा निमुखा जनतालाई भने वाद विवाद एवं हिंसाको अन्त्य, जीवज्यानको सुरक्षा, एक छाक खाना र एक धरो कपडा चाहिएको छ। आज देश भर्चुअल कोलोनीको रूपमा रहेको छ। प्रधानमन्त्री नयाँ दिल्लीको इसारामा नियुक्त हुने हुँदा नेता जनतामुखी हुनुभन्दा दिल्लीमुखी भएको छ। माओवादलाई आतङ्कवादी घोषित गरेर पनि आज दिल्ली नेताहरू र माओवादीहरूको मिलन केन्द्र बनेको छ। यसरी आज देशको अस्तित्वमा नै खतरा हुने हो कि भन्ने शङ्काले मन रुन थालेको छ। त्यसकारण हे राजावाद हो, तासको 4 र बेलायतको 1 गरी 5 राजामै विश्वको राजतन्त्रको भविष्य सीमित हुने एक सत्ताच्युत राजाको भविष्यवाणीलाई गहनताको साथ मनन गर। देश र जनताको निस्वार्थ सेवाबाट राजतन्त्रको सकेसम्म आयु लम्ब्याउने काम गर। देश रहे राजाको अस्तित्व रहने हुँदा देशको अस्तित्व जोगाउने काम गर। हे प्रजातन्त्रवाद हो, प्रजातन्त्रलाई बाँदरको हातको नरिवल नबनाऊ। विगतमा भएका गल्तीहरू स्वीकार गर अनि भविष्यमा यस्ता गल्ती नदोहोरिने आश्वासन र विश्वास जनतामा दिलाऊ। राजनीति र देशको आधार जनता हो भन्ने तथ्य स्वीकारी कुर्सीमुखी र दिल्लीमुखी हुन छोड तिम्रो अस्तित्वको आधार जनताको मन लिने कोसिस गर। हे माओवाद हो, बन्दुकको नालबाट शक्तिको जन्म हुन्छ भन्ने सिद्धान्त त्याग, किनभने आज विश्व अर्कै दिशातर्फ उन्मुख छ। विभिन्न युद्धहरूमा पराईको लागि लडी बहादुर कहलाएको नेपाली आज आफ्नै दाजुभाइ दिदीबहिनीको हत्यामा व्यस्त छ। देश र जनताको माया छ भने आजको यथार्थलाई स्वीकार अनि राजनैतिक मूल प्रवाहमा लागि देशको अस्तित्व जोगाउने अभिभारालाई अङ्गीकार गर। हे तिनै वादहरू हो, आफ्नो स्वार्थलाई त्यागी सबैलाई मान्य हुने एक चौतारीमा भेट्ने कोसिस गर। फुटाउने भन्दा जुटाउने बाटोको अवलम्बन गर अनि रोइरहेकी नेपाल आमा र पिल्सिएका जनताको सेवामा आफूलाई समर्पण गर। धन्यवाद।
Namaste, my name is Nagma Shrestha and I come to you from the top of the world, Nepal. अहिले तपाईहरू हेर्दै हुनुहुन्छ नेपालीज डायस्पोरा।
रातको अँधेरीमा बिरालाको चालमा को आउँछ सुस्तरी मेरो यो मन मस्तिष्कमा, कतै छक्याउन हो कि या हो लोभ्याउन, मेरो यो चञ्चल मन आफूतिर डोर्याउन। अन्धकार छ सक्दिन केही ठम्याउन, आकृति मात्र आएको हो कि झुक्याउन। मेरो होसले अझै ठाउँ छोडेको छैन, मिरमिरे उज्यालो मात्र पाए पनि भन्ने थिएँ के हो यो मन। यस्तैमा थालेछन् आँखा लोलाउन, थालेछु खेल्न अप्सराहरूसँग। कताको आकृति कताको छाया, बर्साउन थाले मुरीमुरी माया। रमाइला क्षणमा समय बितेछ, उमेर ढल्की बुढ्यौली थिचेछ। सबै ती अप्सरा बिराना भएछन्, मलाई छाडी अन्यत्रै पो गएछन्। चिन्ताले ढाक्यो बुढ्यौलीप्रति यो जवानी हेर्दा हेर्दै बितिगयो। मेरो त्यो जीवन निष्काम भएछ, बाँकी नै के भो सबै नै गएछ। बिलाप्न थाले, धिक्कार्न थाले, बलिन्द्र धारा आँसु बहाए। सुसुक्क गर्दा श्रीमती उठिछन्, भिजेको तकिया छामी हेरिछन्। के के न भो कसो गर्ने हो अब, डाक्टर बोलाउँ कि बोलाउँ वैद्य। झस्केर बिउजे सपना बिलायो, कोमल स्पर्शले भयभीत पार्यो। आफ्नै आँसुले तकिया भिजायो, श्रीमतीको आँसुले मनै चुडायो। उठेर हेर्दा जवानी अझै रहेछ, अघिका कुरा त सपना पो रहेछ। बिउजेको देख्दा श्रीमती रमाइन्, चङ्गा भएकोमा खुसी मनाइन्। मेरो पनि खुसीको सीमै रहेन, बुढ्यौलीभन्दा जवानी नै धन्य।